नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटा हुनुहुन्छ। उहाँसँग हामी बालेन सरकार बनेदेखि अहिले बालेन सरकारले गरेका काम र यी काम गरिरहँदा काहीँ कानुनका अडचन, काहीँ विपक्षीका अडचन, काहीँ सुकुम्बासीका अडचन, काहीँ के र उहाँले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्दा पनि राणा शासन यताको जुन एउटा रोल वरीयताका आधारमा हुने थियो त्यो क्रम भङ्ग गरेको अवस्थामा व्यापक चर्चै चर्चा छ। सर्वोच्च अदालतले सुकुम्बासीका टहरा नहटाउनका लागि आदेश दिएको छ, यद्यपि अहिले पनि भत्किरहेको अवस्था छ। बालेन सरकार नयाँ सिराबाट अगाडि बढ्न खोजिराख्नु भएको छ। उहाँले गर्नुपर्ने काम के छन्, आध्यात्मिक हिसाबले अथवा साधनाका हिसाबले कहाँ कहाँ त्रुटि छन्, त्यो सच्याउनु पर्ने ठाउँ छ कि छैन, अब कस्तो अवस्था आउँदैछ, कहाँ जाँदैछ मुलुक, यी सम्पूर्ण कुरामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटा हुनुहुन्छ। म उहाँलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। र यहाँसँग लामो समयपछि म संवादमा जुटेको छु। यहाँको माताको स्वर्गारोहण भएको छ, दिवंगत हुनुभएको छ, त्यो काम सकेर यहाँ आउनुभएको छ। यहाँको माताप्रति हाम्रो व्यक्तिगत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको वैकुण्ठमा वास होस् र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने क्षमताको विकास होस्, यो भन्न चाहन्छु। र म आजको चुरो बहसमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर।
अब यहाँ राजनीतिलाई पनि नजिकबाट निहाल्ने, अध्यात्ममा पनि विश्वास गर्ने, साधना पनि गर्ने, कतिपयले के भन्छन् भने बालेन सरकार बनेदेखि नै केही कुराहरू गलत थिए, साइतहरू गलत थिए अथवा अवस्था गलत थियो, तर जे हामीले अजम्सन गरेका थियौँ, जे मूल्याङ्कन गरेका थियौँ त्योभन्दा फरक ढङ्गले बालेन सरकार अगाडि बढे जस्तो देखियो। एक त उहाँ आफै पनि ज्योतिष हुनुहुन्छ बालेन शाह, अर्को के कुराले समस्या पारेको छ ती कुरामा साधना गरेर होस् अथवा पूजा गरेर होस् अथवा केही गरेर होस्, त्यो दोष कट्टी गर्नु भएको छ कि क्या हो, हुनुपर्ने कुराहरू पनि भइराखेका छैनन्, नराम्रा कुराहरू राम्रो मात्रै भइरहेछ। अध्यात्म दृष्टिकोणले पनि त्यस्तो भएको छ, हामीलाई त्यस्तो लागिरहेछ भन्नुहुन्छ। के त्यस्ता केही अप्ठ्याराहरू थिए उहाँ प्रधानमन्त्री बन्दा, शपथ खाँदा, र ती हुनुपर्ने कुराहरू नभएर राम्रा कुरामा तर्फ मात्रै बढिरहेछ भनेर भने सुन्छु, सत्य हो यो? मैले यहाँबाट सुरुवात गरेँ।
उमेश सर, यो विषयमा मैले तपाईँलाई मेरो आफ्नो तरिकाबाट सम्झिँदा र सम्झाउँदाखेरि के छ भने जुन तरिकाले बालेन शाह अगाडि बढिरहनु भएको छ त्यो धेरै पोजिटिभ पनि देखिया छ, तर अरूले देख्दा चाहिँ पोजिटिभ छ, मैले देख्दा चाहिँ अझै पनि त्यो पोजिटिभ छैन भन्छु मैले।
कहाँ के कुरामा कम छ भन्नु त?
यो आध्यात्मिक क्षेत्रलाई उहाँले अहिले पनि हेर्नु भएको छैन।
जस्तो
उहाँले अहिले सेलिब्रेटी काम गर्नलाई मात्रै बढी ध्यान दिनुभएको छ। उहाँले आफ्नो व्यक्तिगत रूपमा पूजा गराउनु भएको होला, तर राष्ट्रको लागि गर्नुपर्ने पूजाहरू भएको छैन। यसले पनि अलिकति केही दुर्घटना गराउँछ एउटा। अर्को चाहिँ के छ भने यो सफा गर्ने बेला हो। सफा गर्नलाई जे गर्दा पनि राम्रो देखिन्छ। एउटा पोखरीमा हिलो पन्साइरहँदा पन्साएको छेउ चाहिँ क्लियर देखिन्छ, तर गर्दै जाँदा त्यहाँ कति विघ्न बाधा आउँछन् र त्यो पोखरी चाहिँ प्वाल परेको छ भने टाल्ने कसरी हो भन्ने कुरामा पनि एक दुईवटा ध्यान दिनुपर्ने हुन्छ। र नेपालको लागि आध्यात्मिक क्षेत्र, धार्मिक क्षेत्र र ज्योतिष हिसाबले हेर्ने हो भने तान्त्रिक भूमि हो यो। तन्त्रले धेरै ठुलो काम गर्छ, उहाँले त्यो केही गरिरहनु भयो होला सायद, तर कतिपय कुराहरू काम गर्दै जाँदा सही र गलत सँगसँगै जाँदाखेरि राम्रो हुन्छ। तर यहाँ चाहिँ के हो भने एकलौटी तरिकाले अगाडि बढेको अवस्थामा अलिकति खतरनाक हुन्छ कि भन्ने डर चाहिँ हामीलाई लागिरहेको छ।
भनेको बालेन शाहलाई खतरनाक अथवा देशलाई खतरनाक अथवा सरकारलाई खतरनाक अथवा केलाई खतरनाक?
होइन, यस्तो हुन्छ, देशको प्रधानमन्त्रीलाई नै खतरनाक अवस्था आयो भने त देश त्यति खतरनाक अवस्था हुन्छ नि। तपाईँ हिजो केपी ओली व्यक्तिमा चाहिँ मात्र खतरनाक भएन कि त्यो बेला देशै जल्यो होइन र। त्यो एउटा अवस्था चाहिँ कस्तो भने त्यो लेयर बाँकी छ। यो संविधान थिएन भने त्यो लेयरलाई चाहिँ कम गर्न सकिन्थ्यो। यो संविधान भएकै कारणले त्यो लेयरले काहीँ न काहीँ फन्ड उठाउन सक्ने सम्भावना बढी छ। र अर्को कुरा चाहिँ के छ भने विश्वमै एउटा उथलपुथलको बेला हो अहिले, यो मात्रै नभएर विश्वमै एउटा चाहिँ उथलपुथलको बेला हो, विश्वमै एउटा खतरनाक अवस्था चाहिँ सिर्जना हुने बेला हो।
के त्यस्ता सङ्केतहरू छन् कि के योग चलिरहेछ र विश्व खतरनाक भनिरहनु भएको छ? यहाँले प्रकृतिसँग जोडेर मानव जीवनको कुरालाई पनि मानव विनाशको समय भन्नुहुन्छ बेला बेलामा। के त्यस्तो सूचाङ्क, के त्यस्तो अवस्था, के त्यस्तो स्थिति यहाँले अगाडि देख्नुभयो र विश्वलाई खतरनाक भनिरहनु भएको छ, त्यो तपाईँले देखेको कुरा त भन्नु पर्ला नि।
मैले देखेको कुरा चाहिँ यस्तो हो उमेश सर, तपाईँको चाहिँ हरेक समयमा प्रकृतिले सन्तुलन गर्छ। हामीले हाम्रा धर्मग्रन्थलाई पल्टाएर हेर्ने हो भने पनि महाभारतका युद्ध त्यस्तै छन्, होइन? तपाईँको यता गएर चाहिँ कृष्णका युद्ध चरित्र त्यस्तै छन्, शिवका युद्धहरू त्यस्तै छन्। जब जब मानवले चाहिँ प्रकृतिलाई पेल्न थाल्छ, प्रकृतिले मानवलाई सन्तुलन गर्छ। यो चाहिँ इतिहासमा हिजोदेखि अहिलेसम्म हुँदै आएको चिज हो। र अर्को कुरा के छ भने मेरो आफ्नो दृष्टिकोणले हेर्ने हो भने सबैभन्दा ठुलो चाहिँ धर्मले पनि एउटा चाहिँ जोगाइराखेको अवस्था रहेछ। जस्तो हामी कहाँ धेरै युद्धहरू चाहिँ भोगेको, धेरै युद्धहरू गरिएका अवस्थामा पनि तपाईँको चाहिँ महाभारतका युद्धमा पनि एक काठमाडौँको वरिपरिका जङ्गलमा चाहिँ तपाईँको चाहिँ रामहरू चाहिँ गुप्तवास बसेको अवस्था रहेछ, होइन? यस्ता युद्धहरूमा चाहिँ यहाँ शान्तिको बिगुल फुक्ने ठाउँ चाहिँ भने नेपाल मात्रै रहेछ। तर अहिले त नेपालभित्रै एउटा चाहिँ यस्तो अवस्था छ जुन चाहिँ खतरनाक अवस्था छ। र अर्को एउटा मैले देखेको के हो भने नेपालबाट अब विश्व राष्ट्रवादको उसमा नेपालबाट सुरुवात हुन्छ, विश्व राष्ट्रवादमा जान्छ। र नेपाल चाहिँ धार्मिक तरिकाले आउँदाखेरि बालेन शाहको जुन कुण्डली अथवा जुन तरिका छ, जुन काम गर्ने शैली छ, कसैसँग नबोलिकन काम गर्ने शैली छ, त्यसले केही चाहिँ काम गर्छ। तर यो 23-24को लेयर नसिद्धिसकेको र त्यही चाहिँ कमजोर अवस्थामा टेकेर चुनाव भएको र यहाँसम्म आउँदा त्यो लेयर चाहिँ कहीँ पनि नबोलिकन सेफ लाइनिङ बसेको कारणले त्यो दुर्घटना फेरि बाँकी छ कि भन्ने एउटा चाहिँ आशंका देखाउँछ। त्यो घटनाक्रम चाहिँ एउटा देखाउँछ। जस्तो अहिले तपाईँको चाहिँ जुन तरिकाले हामी सुकुम्बासी, यो एउटा एजेन्डा मेरो आफ्नो एजेन्डा पनि हो। फेरि राज्यको चाहिँ सरकारसँग भएको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ, सम्पत्ति चाहिँ सार्वजनिक जग्गा, गुठीका जग्गाहरू फिर्ता हुनुपर्छ भन्ने मेरो एजेन्डा पनि हो। उहाँले 79% मेरो एजेन्डामा काम गरिरहनु भएको छ, मैले देखिरहेको छु, मलाई आफूलाई पनि खुसी लागेको छ। तर मलाई कहाँनिर डर छ भने अहिलेसम्म कोही बोलेकै छैन क्या कुनै पनि कुरामा, छिटपुट घटनाभन्दा बाहेक केही भएको छ र छैन नि। र अर्को एउटा डरलाग्दो कुरो के हो भने नेपालमा प्रशासनिक क्षेत्र एकदम कमजोर अवस्थामा देख्छु मैले अहिलेसम्म। किनभने दैनिक रूपमा चाहिँ ग्याङ फाइटहरू भइरहेका छन्, दैनिक रूपमा मान्छे असुरक्षित छ, दैनिक रूपमा लुटिएको अवस्था छ, व्यापार कमजोर भएको अवस्था छ। यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नलाई चाहिँ के गर्दा हुन्छ भन्ने कुरा चाहिँ त्यो राज्यले ध्यान पुर्याएको अवस्था छ कि छैन भन्ने कुरा चाहिँ एउटा हेर्नुपर्ने अवस्था हुन्छ। अहिले कृषकले आलु बेच्न सकेको अवस्था छैन, केराको मूल्य हेर्ने भने आकाशिँदो छ, त्यो किन भयो भन्ने कुरा त्यहाँ छैन। अब आज बोर्डरका केसहरू हेर्ने भने त्यतिकै डरलाग्दो अवस्थामा बसेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ केही कुराहरूलाई चाहिँ अलिकति विचार पुर्याएर त्यसलाई सम्हालेर जानुपर्छ कि भन्ने चाहिँ एउटा अवस्था देखिन्छ। र यहाँसम्म आउँदा सबैभन्दा डरलाग्दो अवस्था भनेको अहिले स्वास्थ्य क्षेत्र छ, जुन मैले पनि भोगेर आएँ केही समय अगाडि। जुन स्वास्थ्य क्षेत्रमा भएको लुट र त्यहाँ गर्ने व्यवस्था गर्न सकिएन भने यसले ठुलो भोलि दुर्घटना भइहाल्यो भने नेपालमा उपचार गर्ने अवस्था हुन सक्ने सम्भावना छैन।
कस्तो जस्तो स्वास्थ्य क्षेत्रकै यहाँले प्रसङ्ग उठाइरहँदा स्वास्थ्य क्षेत्रको लुट भनेर भन्नुभयो, औषधिमा देख्नुभयो कि उपचारमा देख्नुभयो कि निजी क्षेत्रको उपचार पद्धति अथवा महँगो भयो भन्ने यहाँको प्रश्न हो?
हरेक क्षेत्रमा, हरेक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा त शिक्षामा त्यति नै छ, शिक्षाको त मैले अहिले त्यो ध्यान दिन पाएको छैन। स्वास्थ्य क्षेत्रमा त म मेरो मम्मीलाई कुरेर बसेँ, म 3 दिन बसेँ हस्पिटलमा। बस्दाखेरि मेरो मम्मीको लगभग लगभग स्थिति कमजोर थियो, एकदमै अवस्था विकनेस थियो। अहिले यति खतरनाक अवस्था छ, तपाईँ थाहा छ त्यो बिरामी बाँच्दैन, तर उनीहरूले भेन्टिलेटरमा राख्नको लागि एकदम दबाब बढी गर्ने, स्वास्थ्य क्षेत्रमा चाहिँ औषधि चाहिने भन्दा बढी औषधि चाहिँ उपयोग गर्न लाउने अनेक छ त्यसमा। र अर्को सबैभन्दा ठुलो कुरा डक्टरहरू र स्टाफहरू नै एकदम पीडामा छन्। यो 2 दिनको बिदाले सबभन्दा बढी खतरनाक बनायो एउटा। अब तपाईँको 2 दिनको बिदा एउटा हुन्छ, त्यहाँ एक दिन बिदा थपियो भने 3 दिन भयो, 2 दिन दुईतिर बिदा थपियो, सोमबार र चाहिँ यता बिहिबार शुक्रबार बिदा थपियो भन्दा त्यहाँ कति हुने भयो, 4 दिन बिदा हुने भयो। त्यसले गर्दा उपचार नपाएर नपाउने अवस्था चाहिँ एकदम खतरनाक अवस्थामा छ। साधारण अवस्थामा पनि त्यो एउटा खतरनाक देखेको छु मैले।
अब जुन यहाँले अघि भन्नुभयो बालेन सरकारले गर्नुपर्ने कुराहरू अथवा बालेन शाहले आफैले गर्नु भएको छैन, त्यसकारण केही कुराहरू बाँकी नै छ, जस्तो राष्ट्रले गर्नुपर्ने पूजा यहाँले पटक पटक राजालाई पनि यो पूजा गर्न भन्नुभयो, राज संस्थाले गर्नुपर्ने 46 सालदेखि नै यो पूजा छुटिरहेछ भनेर यहाँले भन्नुभयो। त्यसै त हामीले थुप्रो धेरै दुर्घटनाहरू भोगिरहेछौँ। अब बालेन शाहलाई स्वयं बालेन शाह ज्योतिष हुनुहुन्छ भनेर भन्ने पनि छन्, अध्यात्ममा विश्वास गर्नुहुन्छ त्यो प्रष्ट थाहा छ। उहाँले प्रधानमन्त्री भएर शपथ खाँदा नै वैदिक परम्परालाई अवलम्बन गर्नुभयो। यो सबै कुरा देख्दा कतिपय ज्योतिषीहरूले अनौपचारिक रूपमा हामीसँग भन्नुहुन्छ, बालेन शाहले प्रधानमन्त्रीको शपथ खाँदा यस्तो अवस्था थियो, केही कुराहरू कमी कमजोरी थिए यो महिनामा अथवा यो समयमा यस्तो खराब योग देखिया थियो, तर त्यो केही योगले पनि छोइराखेन। कतै उहाँले आफै यो कुराहरू थाहा पाएर जानकारी गराएर यो कुराहरू अवलम्बन गरेर कटाएको हो कि भन्ने भइरहेछ, हामीलाई बुझ्नै सकेका छैन भन्नुहुन्छ, के हो त्यो?
यस्तो हुन्छ उमेश सर, कुनै पनि घटना हुँदाखेरि त्यो म यसमा पोख्त हुन्छु भन्ने हुँदैन। जस्तो केपी ओली पनि आफै ज्योतिषको केही जानकार भन्ने भनिन्छ, उहाँको बुवा पनि ज्योतिष हो भनेर मैले एकचोटि भेट्न मौका पाएको थिएँ, उहाँसँग गफ भएको थियो मेरो, होइन। तपाईँको चाहिँ शेरबहादुर देउवा आफै ज्योतिष, उहाँसँग 3-4 वटा ज्योतिषको कम्पाउन्ड नै लिएर बस्नु भएको थियो। त्यो तपाईँको चाहिँ दुर्घटना गराउँदा त्यो कुराहरूले त्यसलाई उपयोग गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ एउटा ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ के रहेछ भने यो ठ्याक्कै तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि, यो शान्तिभूमि, यो शिवको भूमि भएका कारणले शिव ताण्डवको सुरुवात भएको छ। अहिले एउटा सम्मत पनि रुद्र सम्मत छ, त्यो एउटा खतरनाक छ।
रुद्र सम्मत
के रुद्र त्यस्तै के सम्मत, रुद्र सम्मत होला सायद, होइन। त्यो एउटा ताण्डवै हुन्छ, शिव ताण्डवमा जान्छ। अर्को कुरा तपाईँको यता गएर चाहिँ घटनाक्रमले के देखाउँछ भने बालेन शाहले जुन चाहिँ चुनावको घोषणा भयो, जुन चुनाव घोषणा भयो त्यो गलत समयमा घोषणा भएको छ। चुनाव हुने दिन चाहिँ केही ठिक छ, तर चुनाव हुँदैन भनेर हामीले बसिरहेको त्यो चुनाव भयो, होइन। अब यहाँ चाहिँ के हो भने घटनाक्रम नै त्यहाँ चाहिँ 3-4 वटा गलतहरूबाट चाहिँ उहाँले चुनाव जितेर आउनु भएको छ। गलतबाट आएको चिज सही गराउनलाई त त्यो भएको चिजलाई त समाप्त पार्नु पर्ला नि, होइन र सर? र उहाँको सबैभन्दा घातक पक्ष भनेको संविधान हुन्छ उहाँको लागि, होइन। उहाँले कसरी यसलाई चिराफारा गर्न सक्नुहुन्छ, यसलाई कसरी समाधान गर्न सक्नुहुन्छ, त्यो हेर्न बाँकी नै छ। हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ, किनभने राष्ट्रवादी काम गर्नुभएको छ। अर्को कुरा चाहिँ के हो भने यो देश भनेको विश्वको आँखा भयो, आँखा लागेको देश नेपाल। यहाँ चाहिँ इन्डियाले पेलिरहँदा रसिया बोल्छ, यो रसियासँग त सम्बन्ध छैन यो देशको, न नक्सामा छ न उसमा छ, केवल छिमेकीको टाढाको नाता छ नि, होइन र? त्यो भएको कारणले विश्वले नजर लागेको देश भने नेपाल मात्र हो, अरू देश यसरी छैन। यसलाई सुरक्षित गर्न विश्वका मान्छेहरू लागि परेका हुन्छन्। र अर्को कुरा यो तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि भएको कारण दैविक शक्ति पनि यहाँमा एकदम उजाड अवस्थामा छ, एकदम खतरनाक अवस्थामा छ। त्यो दैविक शक्तिलाई पनि पोजिटिभ बनाउन कोसिस चाहिँ बालेन शाहले काहीँ गरेको अवस्था देखिन्छ। देखिँदा देखिँदै पनि कहिलेकाहीँ चाहिँ सानो कमजोरीले ठुलो समस्या ल्याउँछ। तपाईँको मैले भन्ने गरेको छु, सेतो चिजमा एक गिला एक क्यान दुधमा एक थोपा कागती पऱ्यो भने के हुन्छ?
फाट्छ,
फाट्छ, त्यो बिगार्न सक्छ क्या। त्यो कुरामा चाहिँ उहाँले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र अहिलेसम्म जति काम गरिरहनु भएको छ त्यो काम ठिक छन् र त्यसलाई व्यवस्थित गर्न कोसिस गरिएन भने त्यसैले केही लेयरले चाहिँ खतरनाक गराउने हो कि। सिसा आफैमा खतरा हो, फुटाइयो, त्यसलाई सफा गर्न सकिएन भने त्यही सिसाले आफूलाई मार्न पनि त सक्छ नि, होइन र? त्यो एउटा अवस्था देखिन्छ। र अर्को कुरा के हुन्छ भने अहिले सरकार यहाँसम्म बनिसक्दा, यहाँसम्म आइसक्दा नेपाली जनताको भान्सा कहाँ पुगेको छ अहिलेसम्म ध्यान भएको अवस्था देखिँदैन। यो एउटा सुरक्षा व्यवस्था र महँगीको उसमा चाहिँ सरकार लागेको कहीँ पनि देखिँदैन। स्वास्थ्य त्यत्तिकै भयानक छ, होइन। नेपाली जनताले उपचार नपाएर मर्ने हो कि भन्ने अवस्थामा पुगिसकेको छ, होइन। शिक्षामा अब तपाईँको 2 दिन बिदा छ, त्यसले पनि एउटा चाहिँ अवस्था गराउँछ। अहिले फाइदा भनेको कसलाई भन्दा कर्मचारीलाई मात्रै पुगेको छ, होइन। त्यसले गर्दाखेरि अलिकति चाहिँ क्रिटिकल अथवा खतरा अवस्था हो कि जस्तो लाग्छ उमेश सर मलाई।
अब यो खतरा अवस्था टार्नको लागि प्रधानमन्त्रीलाई सल्लाह सुझाव त दिने टिम त उहाँ पनि होला, तपाईँ चाहिँ के भन्नुहुन्छ प्रधानमन्त्रीले गर्नुपर्ने यो बेलामा यो खतरा अवस्थालाई टार्नका लागि आध्यात्मिक रूपमा अथवा कानुनी रूपमा अथवा राजनीतिक रूपमा गर्नुपर्ने कुरा चाहिँ के छ त?
उहाँले पहिलो नम्बरमा त संसदीय व्यवस्थालाई मान्नुहुन्छ भने सदनबाट सबै कानुन पारित गर्नुपर्छ पहिलो। दोस्रो, मेरो आफ्नो व्यक्तिगत धारणा हो भने यो संविधान राख्नै मिल्दैन।
जुन संविधानबाट चुनावै इलिगल भनिन्छ यसलाई, होइन? यो संविधान कोल्याप्स गर्नुभन्दा उहाँसँग विकल्पै केही पनि छैन। किन भन्दा प्रदेश खारेज गर्नु छ, तपाईँको वडादेखि माथिका भएका लेयरलाई सफा गर्नुपर्ने छ भने यही संविधानमा बसेर त्यो सफा हुँदैन होला। उहाँले गर्नुपर्ने पहिलो काम भनेको संविधान खारेज। संविधान खारेज गर्नलाई एउटै मात्र विकल्प छ, उहाँको सैनिक शासन। उहाँले वैधानिक रूपमा सैनिक शासन लाएर संविधान खारेज गरेर 6 महिनापछि त्यसको चाहिँ उ गराएर अनि मात्रै काम गर्न सक्नुहुन्छ।
तपाईँले संविधान संशोधन र सैनिक शासन दुईटा कुरा जे गर्नुभयो ती दुईटै खतरनाक कुरा तपाईँले गर्नुभयो। संविधान खारेज भन्नुभयो होइन, बालेन सरकारले संविधान कसरी खारेज गर्ने? कि हामीले बारम्बार कुरा गरिराखेका छौँ, उहाँहरूलाई अहिले संवैधानिक परिषदबाट नियुक्त गर्ने ठाउँमा नियुक्ति गर्नका लागि कानुन बनाउन अथवा 3 जनाको बहुमत हुने कुरा बनाउनका लागि अध्यादेश मार्फत चलाउनु पर्यो। त्यही अध्यादेशको कति विरोध भयो होइन, 7-8 वटा अध्यादेश ल्याएर उहाँले देश चलाउनु पर्यो। भर्खर जितेर आउनु भएको छ, माननीयहरू बेरोजगार हुनुहुन्छ, 182 सिट छ, 184ले 2/3 बहुमत हुन्छ। यत्रो सिट हुँदाहुँदै पनि हिजो केपी ओलीले अध्यादेश ल्याउँदा विरोध गर्ने उहाँहरू आफै पनि ढोका हुँदाहुँदै झ्यालबाट छिर्नुपर्ने अवस्था भयो। त्यो उहाँहरूले भन्नुभयो खराब नियतले होइन, पार्टी फोड्न होइन, कसैलाई पक्राउ गर्न होइन, उहाँहरूले क्लियर पार्नुभयो, त्यसमा जनता कन्भिन्स भयो। तर संविधान खारेज गर्नका लागि बालेन सरकारले अथवा रोस्टमबाट, संसदको रोस्टमबाट मैले संविधान खारेज गरिदिएँ भनेर, मन्त्री परिषदको बैठकले संविधान खारेज गरिदिए भनेर त सम्भव छैन। तपाईँले भने जस्तो सजिलो छ।
मैले भने जस्तो एउटै विकल्प छ, सैनिक शासन।
सैनिक शासन चाहिँ कसरी किन लाउने, के कारणले लाउने?
के
सुकुम्बासी बस्ती भत्काउन सैनिक शासन लाउने अथवा अरू कुनै कारण हुनु पर्दैन सैनिक शासन लाउन?
होइन?
विश्वबाट हामी आइसोलेट भएर हामी फरक ढङ्गले बस्न सक्छौँ। भर्खर निर्वाचन भएर 2/3 मत ल्याउने, संसदको बैठक हप्ता दिन बसेका छैन, अनि सैनिक शासन लाउँछु भनेर त्यो सम्भव छ सर?
सुन्नु न उमेश सर, एउटा कुरा मलाई जहाँसम्म लाग्छ सैनिक शासनमा देश पुग्छ, मलाई त्यति मात्रै थाहा छ, अरू कुरा थाहा छैन।
कस्तो सल्लाह दिया भने?
कसरी पुग्छ त्यो पछि घटनाक्रमले के देखाउँछ त्यो हेरौँला एउटा। दोस्रो कुरा के हुन्छ भने मेरो बुझाइ, म गलत पनि हुन सक्छु, जुन स्पिडले हिजो चाहिँ जुन एजेन्डा बोकेर आन्दोलन भएको थियो त्यो एजेन्डा त्यो शहीदले यही तरिकाले न्याय पाउँदैन यही संविधानमा बसेर। दुईवटा कारण छ। एउटा कारण भएका भ्रष्टाचारीलाई सबैलाई कारवाही गर्नुपर्ने हुन्छ, त्यो कारवाही गर्न सक्ने अवस्था देखिँदैन अहिले पनि, होइन? र अर्को कुरा चाहिँ जुन तरिकाले उहाँले अध्यादेश ल्याउनु भयो, हिजोको संसद र अहिलेको संसदमा फरक के? उहाँ त्यो विकृति सफा गर्न आउनुभएको हो भने हिजोकै संसदले गरेको काम गर्ने हो भने त्यसको अर्थ रहन्छ र रहँदैन नि। हिजो जसरी दलहरूले गरेका थिए त्यही तरिकाले गर्ने हो भने उहाँको र दलको अर्थ के हुन्छ र? फरक त देखिनु पर्ला नि त। एउटा
फरक फरक देखिने नाङ्गै हिँड्न त भएन नि सर।
सुन्नु न, नाङ्गै हिँड्ने होइन, सुन्नु न सर,
कस्तो कुरा गरे, अरूले लुगा लाएर हिँडेका छन्, अरू चाहिँ मभन्दा फरक छन्, सबै जिउ छोपेर हिँडेका छन्, म चाहिँ नाङ्गै हिँड्छु भनेर फरक भएर हुन्छ र?
यसो नि त, अरूले हिजो राष्ट्रिय के अरे अरूका पोसाक लाए, हामी राष्ट्रिय पोसाक लाएर नि त फरक देखिन सक्छौँ नि, होइन र? सक्छौँ होला नि त।
तर
तपाईँले भन्ने नाङ्गै हिँड्नु भने होइन नि त, हामीले त
होइन, उहाँले कहाँनिर काम गर्न बाधा भएको छ? जस्तो उहाँले प्रश्न पार्नुभयो पुग्नु है, अध्यादेशको बारेमा रवि लामिछानेले नि प्रश्न पार्नुभयो, बालेन शाहले नि प्रश्न पार्नुभयो। 1500 भन्दा बढी राजनीतिक नियुक्ति थिए, काङ्ग्रेस एमाले माओवादीका नाममा अहिलेसम्म नियुक्ति खाएर बसेकाहरू जसलाई राजीनामा दिऊ भन्दा नि मानेनन्, अब हटाउँदा बित्तिकै सर्वोच्चमा गएर मुद्दा हालिहाल्छन्, कानुन नियम छैन। उहाँले त्यो सबै साफ गर्नको लागि अध्यादेश मार्फत कानुन नियम बनाएर तिनीहरूलाई बर्खास्त गर्नुभयो। जहाँ उहाँले भन्नुभएको छ ट्रान्सपेरेन्ट तरिकाले, कुनै पार्टीको कार्यकर्ता भएर होइन, कुनै चाहिँ आसेपासे भएर होइन, तपाईँ हामी, तपाईँ हाम्रा छोराछोरी समेत प्रतिस्पर्धा गरेर त्यो पदमा पुग्न सक्ने उहाँहरूले सजिलो बनाउनु भएको छ, भनिराख्नु भएको छ। त्यसका लागि उहाँहरूले अध्यादेश ल्याउनु भयो। हिजो केपी ओलीले अध्यादेश ल्याउँदा कुनै पार्टी फुटाउनका लागि अथवा कसैलाई पक्राउ गरेर जेल हाल्नका लागि अध्यादेश ल्याउँथे, 52 जना नियुक्ति गर्नका लागि अध्यादेश ल्याउँथे, पार्टीको मान्छे झोले झ्याम्टेहरूलाई नियुक्ति गर्नका लागि ल्याउँथे। उहाँले त्यो कुनै पनि खराब नियतले होइन, देशको लागि काम गर्नका लागि संसदबाट जाँदाखेरि लामो बाटो पार गर्दै जाँदा ढिला हुने भयो, चाँडो एक्सनमा जानु छ, त्यसकारण अध्यादेश ल्याएको भनेर प्रश्न पार्नुभयो र काम सुरुवात गर्नुभयो। त तपाईँ कहाँबाट फेरि अहिले संविधान खारेज र सेनाको शासनको कुरा गर्नुहुन्छ?
होइन, मैले त्यो सुन्नु न, मैले त्यो विषयमा जाँदै गइनँ उमेश सर। मैले जान कहाँ मात्रै खोज्या हो भने नेपालमा जुन लेयर बाँकी छ त्यो लेयर बाँकी छ, त्यो लेयरलाई चाहिँ जोगिनुपर्छ मात्रै भन्ने उद्देश्यले मैले यो कुरा गरिरहेको हो। जस्तो तपाईँले भनेको चाहिँ अन्तरिम उसबाट आइरहनु भएको छ भन्ने कुरामा के हो भने संसद पर्सिदेखि चल्दैछ होइन, रातारात उथलपुथल गर्ने पनि होइन, हो र? होइन नि।
कानुनी सम्मत भोलि गएर चाहिँ अदालतले यही कुरालाई खारेज गरिदियो भने अदालतले जसरी पनि खारेज गर्ने हो।
अदालतले कसरी खारेज गर्छ र?
तपाईँले अहिले जुन तरिकाले भइरहेछ, भोलि मुद्दा पर्ने कुरामा जुन चाहिँ तपाईँको फोहोरमा बसेर त्यही फोहोरमा खेलिरहने हो, त्यो फोहोरलाई सफा नगर्ने हो भने त्यसको अर्थ के रहन्छ र? हाम्रै एजेन्डा हो, हामीले ल्याएकै एजेन्डा हो। जस्तो स्रोत नखुलेको सम्पत्ति पनि हाम्रो एजेन्डा हो, तपाईँको एनजिओ आइएनजिओ चाहिँ प्रतिबन्ध गर्ने पनि हाम्रै एजेन्डा हो, तपाईँको यो चाहिँ कर्मचारी युनियन खारेज गर्ने पनि हाम्रै एजेन्डा हो, तपाईँको चाहिँ दलले नियुक्ति गरेका मान्छेहरू गर्ने पनि हाम्रै एजेन्डा हो। त्यो सबै मिलाएको छ।
अनि सबै तपाईँको एजेन्डा भएको छ भने किन तपाईँ सैनिक शासन र संविधान खारेजको कुरा गर्नुहुन्छ त?
त्यसमा सुन, पहिले पढ्नु न सर, मलाई हामीले यो संविधानले यी कुराहरूलाई वैधानिक गर्न दिँदैन, पछि गएर हेर्दै जानु होला।
किन दिँदैन?
किन भन्दा योभन्दा
उहाँहरूले संविधान संशोधनको बहसपत्र तयार गर्नुभएको छ, कहाँ समस्या छन् ती समस्याहरू संशोधन गर्ने उहाँहरूले कुरा गर्नुभएको छ, संशोधनको लागि प्रक्रिया अगाडि बढाएको छ। अनि कहाँनिर अप्ठ्यारो भइरहेछ त, गरिरहनु भएको छ।
कहाँ पुग्यो त्यो, कहाँ पुग्यो त्यो प्रक्रिया?
सबै कुरा छर्लङ्ग देखाएर म यहाँ पुगेँ, अहिले यति स्पिडमा छु, यहाँ पुगेँ, अब यति स्पिडमा आएँ भनेर प्रत्यक्ष प्रसारण त गर्नु पर्दैन होला नि उहाँहरूले।
होइन, सुन्नु न, मैले अहिले आध्यात्मिक क्षेत्रबाट हेर्दा एउटा मात्रै कुरामा तपाईँलाई के ध्यान दियो भने अब उनी दुर्घटनालाई छेक्नको तयारी चाहिँ गर्नुपर्छ भन्ने मात्र। जस्तो जति तरिका जति सजिलोसँग हामीले देखाएको छौँ त्यति सजिलो नहुन सक्छ। एउटा नेपाली जनताको भान्सा महँगो हुँदै गएको छ।
त्यो त उहाँहरूले गरे विषय होइन, विश्वव्यापी रूपमा नै लडाइँ छ।
एकछिन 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 सुन्नु न सर, यसो सर, तपाईँको कमसेकम किसानसँग भएका आलु किनिदिन सक्नु होला नि त उहाँहरूले। अहिले चाहिँ 4-5 रुपियाँ बिक्ने आलुलाई चाहिँ किनेर भण्डारण गरेर चाहिँ ल यो काम गरौँ न भन्न सक्नु होला नि त, त्यो त गर्न सकिएला नि होइन? किसानका फलेका चिजहरूलाई चाहिँ व्यवस्थित गरिदिन त्यो व्यवस्था त होला नि, होइन र सर? अहिले भोलि किसानले मल पाउँदा मल माग्न दिन नसक्ने अवस्था आयो भने के हुन्छ र? भोलि हाम्रो खाद्य बाली चाहिँ कमजोर अवस्थामा जान्छ। ती कुराहरूमा चाहिँ ध्यान नगएको हो कि जस्तो लाग्छ मलाई बढी मध्येमा। अर्को कुरा तपाईँले भने जस्तो अध्यादेशै ल्याएर काम गर्ने हो, हिजोको स्थिति र अहिलेको स्थिति एउटै कुरामा एक्सनमा मात्रै जाने हो, छिटो गर्ने हो भने त्यसले काम गरेन भने त्यसले गराउने चाहिँ के हो भन्ने कुरामा त ध्यान दिनु पर्ला नि। अहिले तपाईँको चाहिँ आज
होइन, जहाँ बाधा अडचन छ त्यसको लागि देशै अध्यादेश चलाउन पुरै अध्यादेश मार्फत गर्न खोज्नु भएको छैन। 8-10 वटा कानुनहरू यस्ता बने जहाँ नियुक्ति खाएर बसेका मान्छेहरू त्यहाँबाट निस्किन पनि गाह्रो, अर्को नियुक्ति गर्दा पनि फेरि उहाँहरूले मुद्दा मामिला गर्ने कानुन, ती कानुनहरूलाई संशोधन गरेर, जस्तो उहाँहरूले विद्यार्थी सङ्गठन खारेज गर्नुभयो, उहाँले कर्मचारी सङ्गठन खारेज गर्नुभयो, हचुवाको भरमा गर्नु भएन क्या, नीति नियम बनाएर ऐन बनाएर त्यो कुरा संशोधन गरेर गरिसकेपछि त अप्ठ्यारो स्थिति त आएन नि।
होइन यस्तो हुन्छ, त्यो चाहिँ एकदम ठिक हो, गराइ गलत हुँदै गर्ने गर्ने अध्यादेशको जुन तरिकाले आयो नि, सदन कहिलेदेखि लागु हुन्छ
होइन, सदन त उहाँहरूले बोलाएको भन्दा एक दिन पछाडि सदन थियो, एक दिन अगाडि सदन बोलाउनु भयो, अर्को दिन उहाँहरूले सदन स्थगित भन्नुभयो, अर्को दिन उहाँहरूले अध्यादेश राष्ट्रपति कहाँ पठाउनु भयो।
सुन्नु हो, कहाँ के आयो भने नि उमेश सर, तपाईँको हिजो जलसे दलले गरेका क्रियाकलाप थिए ठ्याक्कै त्यही तरिकाले काम भयो कि होइन।
तर हिजो खराब नियत थियो क्या
पहिला सुन्नु न, पहिला मैले त्यो नियतसँग गर्दै गरिनँ। किन गरिनँ भने त्यो 2 दिन मात्रै सदनलाई राखेर उहाँलाई चाहिने विधेयक त पारित गरिदिए भए के बिग्रिन्थ्यो उहाँहरूको।
सदनबाट। तपाईँले एउटा कुरा ख्याल गर्नुभएको छ, सदनबाट पारित गर्नुभयो भने प्रतिनिधि सभामा त उहाँको सङ्ख्या पुग्ला, तर राष्ट्रिय सभामा गएर अड्किन्छ। त्यो 60 दिनभित्र त उहाँहरूले राष्ट्रिय सभामा अड्कने होइन, नियुक्ति गरिसकेपछि केपी ओलीले 52 जना नियुक्ति गरे, विरोध भयो, सक्यो। ती मान्छेहरू अहिले पनि नियुक्ति भएर बसिराखेका छन्। उहाँले गर्न खोजेको कुरो के हो भने कम्तीमा त प्रधान न्यायाधीश उहाँहरूले छान्ने अवस्था थिएन। किनभने सुन्नुहोस्, प्रधान न्यायाधीश बनाउनलाई उहाँले जुन 3 जनाले पनि पास गर्न सक्ने, 3 जनाको नि बहुमत हुने बनाउनु भयो नि। यदि तपाईँ प्रतिनिधि सभाबाट गरेर आउनुहुन्थ्यो भने प्रतिनिधि सभाबाट पारित हुन्थ्यो, राष्ट्रिय सभामा गएर रोकिन्थ्यो, यसले टाइम लाग्थ्यो। अध्यादेश मार्फत आउँदा उहाँहरूले त प्रधान न्यायाधीश त सिफारिस गरिसक्नुभयो, काम त सक्यो त,
यसो हो, त्यही कुरा मैले कहाँ सुन्नु न, काम सक्यो भोलि त लिएर जानु पर्ला नि त, होइन?
सक्यो त काम। कहाँ लिएर जाने?
सदनबाट पारित गराउनु पर्दैन कति महिनाभित्र हो।
60 दिनभित्र नियुक्ति भइसकेपछि त गयो के, सक्यो।
अब सुन्नुहोस्, सुन्नु न सर, यो यस्तो यो कुरामा कहाँनिर जानुहोस् भने दलीय भन्दा फरक हुनलाई तपाईँले जहाँ राष्ट्रिय सभाको कुरा गर्नुभयो त्यहाँ चाहिँ त्यो संविधानको कुरा आउँछ होइन र? आयो नि। तपाईँ हामी चाहिँ कहाँनिर छौँ भने अहिलेसम्म मैले देखेको र अरू कुरामा अहिलेसम्म भएका कुरालाई अध्ययन गर्ने हो भने केही कुराहरू हामीले देखेका पोजिटिभ हुँदै गएका छन्, नेगेटिभ कहीँ पनि छैन। यसलाई मैले चाहिँ सकारात्मक कुरा लिन्छु। मैले अहिले देखेको एउटा मात्रै विकल्प के हो भने बालेन सरकारले कुनै पनि बेला भोलि दुर्घटना भयो भने ऊ एक्सनमा जाँदाखेरि पहिल्यै सैनिक शासनको परिवेशभित्र जान्छ, जाने नै त्यसै गरेर हो, त्यसको विकल्प छैन। अहिले बाधक भनेको के हो त भन्दा प्रत्येक मान्छेलाई कारवाही गर्न हिजो केपी ओली र रमेश लेखक समाइरहँदा किन छोड्या त, के को लागि छोड्या होइन र? त्यो पनि जनताको माग थियो नि त, त्यो स्पिड थियो होइन र? हिजो चाहिँ विभिन्न मान्छे समाइरहँदा उनीहरूलाई छोडेको किन त? एक कानुन र यही संविधानले होइन र? तपाईँ हामी चाहिँ कहाँ छौँ भने सफा गर्नुपर्छ, एकदम क्लियर रूपमा सफा गर्नुपर्छ भने वैधानिक बाटो गयो भने हामी हार्दैनौँ कहिले पनि।
त्यो के छ त वैधानिक बाटो? ल संविधान खारेज गर्ने वैधानिक बाटो मलाई सिकाइदिनुहोस् त।
वैधानिक बाटो अब केही समयपछि थाहा हुन्छ। अहिले यो सुन्नु न, अहिले यो
त्यही त के भन्नुहोस् त, तपाईँले जानेर खोजिरहनु भएको छ नि, अहिले संविधान अन्तर्गत नै बालेन शाहले काम गरिरहनु भएको छ। हेर्नु है, तपाईँलाई गणतन्त्र मन परेन, तपाईँलाई धर्मनिरपेक्षता मन परेन, तपाईँलाई सङ्घीयता मन परेन भनेर संविधान खारेजको कुरा तपाईँले जुन गर्नुभएको छ नि, बालेन शाहले अथवा रासोपाले आज चुनाव जितेको यो संविधान बेस्ट छ, सङ्घीयता बेस्ट छ भनेर उहाँले तराईमा गएर भाषण गर्नुभएको छ, सुर्खेतमा पुगेर रवि लामिछानेले गर्नुभएको छ, बालेनले भन्नुभएको छ। अनि उहाँहरूलाई जनताले भोट यही संविधान यही व्यवस्था अन्तर्गत दिया हो कि होइन? हो कि होइन? ठुलो पार्टी बनाएको हो कि होइन? अनि किन खारेज गर्नुहुन्छ संविधान?
सुन्नु,
जुन थालमा खायो त्यही थालमा थुक्ने, यही संविधान अन्तर्गत उहाँ चुनाव जितेर आएको होइन?
भोलि गरिदिनु भयो भने के गर्नुहुन्छ?
कसरी गर्नुहुन्छ, के भएर गर्नुहुन्छ भन्नु, यति भन्नु न।
हेर्दै जानु, हेर्दै जानु। अहिले तपाईँ सुन्नु,
तपाईँले इच्छा राखेर तपाईँको चाहना जे छ त्यही गरिदिनु भयो भने त
सबै कुरामा तपाईँलाई मैले जवाफ दिइरहनुपर्छ भन्ने छैन। समय कुर्नुहोस्, त्यसको प्रतिफल तुरन्तै आउँदैछ।
तपाईँ राज संस्था चाहिन्छ भन्ने तपाईँ हो कि होइन थाहा छैन मलाई त।
सुन्नु
राजावादीहरू आज बालेन शाहको प्रशंसा गर्न पर्यो, रासोपाका मान्छेहरू यति मरिहत्ते गरेर लागेका छैनन्।
सुन्नु न,
राजा चाहिन्छ भनेर झुन्ड बनाएर नाङ्ला पसल खोलेर आन्दोलन गरेर अगाडि बढ्नेहरूलाई बालेनलाई राजा ल्याइदिन्छन् भनेर तपाईँहरू प्रदक्षिणा पदे पदे गरिरहनु भएको छ।
सुन्नु न,
बरु रासोपाको नेता कार्यकर्ताले गरेका छैन। किन यति हुरुक्क भएको क्या बालेन प्रधानमन्त्री हुँदा तपाईँ राजावादीहरू?
सुन्नु, हामीहरू म बालेन प्रधानमन्त्री हुँदा हुरुक्कै भएकै छैन।
राजावादी प्रत्येकलाई सोध्नुहोस् त गएर।
सुन्नु, त्यो तपाईँले कसलाई कसलाई भन्नुभयो उसलाई सोध्नुहोस्। मैले मेरो एजेन्डा भनेको अहिलेसम्म मेरो एजेन्डा लागू भइरहेछ, मेरो एजेन्डाभित्र काम भइरहेछ, म खुसी छु।
अनि तपाईँको एजेन्डा कहाँनिर संविधानले रोक्यो त?
तपाईँ सुन्नु न, तपाईँलाई मैले एउटा मात्रै यति मात्रै कुरा भने अहिलेसम्मको विकृति भनेको 46 सालभन्दा यतापट्टिको विकृति भनेको 46 साल र 72को संविधान हो यो देशको विकृति भनेको। यसैले हामी नेपाली जनतालाई गरिब बनाएको। यही राखेर काम गर्ने भने बालेन सरकार पनि योभन्दा पर जाँदैन। यो एउटा पहिलो नम्बर, यो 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 अहिलेको विकृतिभन्दा पर जाँदैन।
को भन्दा पर, कहाँ भन्दा पर?
होला कतिपय कामहरू होला नि त, कति समयपछि हुन्छ त्यो आफ्नो ठाउँमा छ। तपाईँ हामीले चाहिँ के चाहिँलाई ध्यान दिनुहोस् भने अहिले हामीले देखेको एउटा मात्रै कुरा के हो भने अब आउने लेयरलाई क्लियर रूपमा चाहिँ बालेन सरकारले कसरी क्लियरिङ गर्न सक्नुहुन्छ, शिक्षामा कसरी उ गर्नुहुन्छ, स्वास्थ्य कसरी भेरिफाई गरेर जान सक्नुहुन्छ, स्वास्थ्य मन्त्रीले गर्नुपर्ने जिम्मेवारी सबै जिम्मेवारी चाहिँ कुनै मन्त्रालयको जिम्मेवारी कसैले गरेको अथवा कुनै निर्णय गरेको अवस्था देखिँदैन, देखिया छ र? छैन नि। बालेन शाहको मात्रै एकलौटी निर्णय आइरहेछ अहिलेसम्म बजारमा, होइन र? भनेपछि अरू मन्त्रीको त आवश्यकता रहन्छ यो देशमा, होइन? त्यो उहाँहरूले कति कामहरू गर्नुभयो, कतिपय ठाउँमा चाहिँ मान्छेले उपचार नपाएर मरेको अवस्था पनि होला, कतिपय ठाउँमा चाहिँ गलत प्रक्रियाले ऊ पनि होला। त्यहाँभित्र चाहिँ अहिले कर्मचारीहरू कमी भएर चाहिँ शिक्षा स्वास्थ्य क्षेत्र तहसनहस भएको अवस्था देखिन्छ। म आफू पनि 3 दिन हस्पिटल बस्दा त्यो कुरा देखाएको छु। एउटा बिरामीले लगभग लगभग एक दिनमा 300देखि माथि, 100भन्दा माथि चाहिँ 300सम्म बिरामी हेर्नुपर्ने अवस्थाको चाहिँ सिर्जना भएको छ। यो 2 दिनको बिदा कति ऊ हो त्यो अध्ययन नगरिकन ल्याउनु भएको छ, योभन्दा अगाडि पनि ल्याएर फिर्ता भएको चिज हो।
यो विषयमा तपाईँहरू बुझिदिनुहोस् क्या, यो दुई दिनको बिदा चाहिँ इन्धनको अभावले भइरहेको छ क्या, लडाइँले भइरहेको छ,
सबै एकछिन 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 उमेश सर, एकछिन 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 सर, तपाईँले भनेको कुरा एकदम इन्धनको अभाव भने नेपालमा अहिलेसम्म इन्धनको अभाव छ? सोधेँ मैले तपाईँलाई, छ हो।
नहोस् पछि भनेर।
जोर र बिजोर गर्न सकिन्छ नि, साना सवारी साधन प्रतिबन्ध लगाएर ठुलो सवारी साधन चाहिँ अफिस टाइममा चलाउन सकिन्छ नि। एकजना हिँड्नेले एउटा गाडीले एकजना हिँड्ने इन्धनले तपाईँको धेरै मान्छे बोकेर हिँड्न सक्छ नि, होइन? त्यसका विकल्पहरू होला नि त सर। आज कर्मचारीले सबभन्दा बढी सुविधा चाहिँ बिदा पाउँछ, सेवाग्राहीले त मर्कामा पर्यो नि परेन। स्वास्थ्यमा जानुहोस् त्यस्तै भिडभाड छ, तपाईँको चाहिँ शिक्षा क्षेत्र तपाईँको त्यही अवस्था छ। मैले यति मात्रै के भनेको नि, कुनै पनि कुरा सिस्टमेटिक बुझेर गरियो भने त्यसले ठुलो परिणाम दिन्छ, होइन? त्यसलाई चाहिँ एक्सनमा जस्तो केपी ओली समाउनु, रमेश लेखक समाउनु, त्यो विभिन्न समाइयो, त्यसपछि छोडियो, त्यसको प्रतिफल के हो? जिरो लेभलमा। र अर्को कुरा चाहिँ के हो भने यो चाहिँ विकृति पुरै सफा भइसकेको होइन, विकृति कुनै न कुनै ठाउँमा बाँकी छ। त्यो विकृतिले वार गर्यो भने आउने खतरालाई कसरी सरकारले पोजिटिभ लिएर जान्छ र अन्तर्राष्ट्रिय हिसाबलाई हेर्ने हो र अन्तर्राष्ट्रिय हिसाबलाई अध्ययन गर्ने हो भने नि अहिलेको स्थिति भनेको तपाईँको भोलि हामी कहाँ पानीको अभाव हुनसक्ला, मलको अभाव हुनसक्ला, बिउ बिजनको अभाव हुनसक्ला। त्यसमा सरकार कति पोजिटिभ भएर लागेको छ, कति ध्यान दिएको छ भन्ने कुरा हेर्ने हो भने अहिले सेलिब्रेटी मात्रै जम्मा गरेको छ। भोलि यही जनता खान पाएन भने सडकमा ओर्लेर यही जनता वार गर्न निस्किन्छ, अरू आउने त होइन बाहिरबाट। अहिले हामीसँग खतरनाक अवस्था के छ भने रोहिङ्ग्या मुसलमानहरू केही छन् काठमाडौँ भ्यालीभित्र, तपाईँको चाहिँ समलिङ्गीहरू छन् 10-15 हजार कति मात्रामा काठमाडौँमा भित्रेको देखिन्छ। तपाईँको यी विभिन्न अन्तर्राष्ट्रिय ऊहरू पनि चाहिँ क्लियर गर्नुपर्ने होला। त्यो धेरै विकृतिको चाङ छ कि सर, त्यो चाङलाई क्लियर गर्नलाई कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा योजनाबद्ध गयो भने त्यसले नयाँ स्वरूप दिन्छ भन्ने कुरा हो कि। अहिले जसरी देखिरहनु भएको छ, कोही बोलेको सुन्नु भएको छ तपाईँले? हरेक मान्छे चाहिँ तपाईँको साइलेन्टमा छ। किन साइलेन्टमा छ? पर्ख र हेरको नीतिमा छ। हिजो त्यही भए हो नि, होइन र? दलले के भन्थ्यो भने हामीभन्दा माथि कोही पनि छैन भन्थे, होइन? हाम्रा कार्यकर्ता छन् यति लाख भोटर छन्, यति लाख कार्यकर्ता छन् भन्थे, केही दिएछ त उनीहरूसँग? उनीहरूसँग भाग्न पनि नेपालको सेना नभएको भए भाग्न नसक्ने छन् भनेपछि उनीहरू कसैले केही गरेर हुन्छ त? हुँदैन नि सर। ती कुरालाई ध्यान दिनुपर्छ। तपाईँको अहिले काठमाडौँमा सबै जग्गालाई क्लियर गर्ने हो भने, गुठी र सबै जग्गालाई क्लियर गर्ने हो भने धेरै ठाउँ खुल्ला हुन्छ, धेरै उद्योगपतिहरूलाई असर पर्छ। त्यो सरकारले कसरी गर्छ त्यो हेर्न बाँकी नै छ। सरकारले गरेको काम सराहनीय छ, त्यसलाई उपयोग गर्दा त्यसलाई जनताका चुलासम्म कसरी काम गर्नु सक्छ हेर्न बाँकी छ। त्यो हेर्ने क्रममा चाहिँ हामी एउटा एकदम खतरनाक अवस्थामा छ, समाज भड्किएको अवस्थामा छ। त्यो समाज सुरक्षित हुन्छ कि हुँदैन, समाज जसरी चाहिँ जुन लेगेसीमा समाज बगेको छ त्यो लेगेसीबाट निक्लिन मानवता सिद्धिएको अवस्था छ, त्यो ल्याउन कति सक्छ सरकारले त्यो हेर्न बाँकी छ, होइन र सर? अहिले त के छ भने हिजो भदौ 23 र 24 को एउटा दुर्घटना र यही संविधान भेन्टिलेटरमा बसेको संविधानले गराएको चुनाव, होइन, भेन्टिलेटरमा बसेको संविधानले दिएको प्रधानमन्त्री र भागेको राष्ट्रपति राखेर अहिले त्यही भेन्टिलेटरमै संविधान राखेर प्रधानमन्त्री बन्नुभएको छ बालेन शाह। तपाईँको अक्सिजन निकालिदिनु भयो भने मर्छ, होइन? जोगाएर राखेको त उहाँहरूले हो नि त। हामीले यति मात्रै भन्यो कि यो संविधान भेन्टिलेटरमा छ, यो संविधानको औचित्य छैन भन्यौँ हामीले।
तपाईँहरूले यो भनेर त हाँस उठ्ने कुरा हो। तपाईँहरू यो भेन्टिलेटरमा छ भन्नुभयो, यो यसको औचित्य छैन भन्नुभयो, यही संविधान अन्तर्गत चुनाव भएर बालेन शाह प्रधानमन्त्री भएर आउनुभयो, ठुलो पार्टी बन्यो, यो संविधानमा बहुमत आउन्न, खिचडी सरकार बन्छ, बर्बाद हुन्छ भनेर तपाईँहरूले धूप दीप आरती जम्मै गर्नुभयो। जनताले झन्डै 2/3 मध्ये संविधान मर्यो भन्नुभयो। यो चुनाव भएर बालेन यही चुनाव यही संविधान अन्तर्गत शपथ खाएर आए, यही संविधान अन्तर्गत मन्त्रीमण्डल बनाए, अनि कानुनविदहरूले भने संविधान ट्र्याकमा आयो। हिजो भदौ 23-24 गतेपछि डिरेल भएको संविधान अब ठाउँमा आयो, अब यसले लय लिन्छ। सुशीला कार्कीले संविधान ट्र्याकमा ल्याएर मैले सरकारलाई जिम्मा दिएर बिदा भए भनिन्। अनि यही संविधान अन्तर्गत बालेनले शपथ खाएछन्। तपाईँहरू त तपाईँ जस्ता राजावादीहरू त बालेनले राजाबाट शपथ खान्छन् पनि भनेर हुइयाँ फैलाउँदै पनि हिँडे। भनेपछि अब कति दिन यो कुराहरू बोल्नुहुन्छ क्या तपाईँहरू? यो संविधान कसरी तपाईँले भने भेन्टिलेटरमा हुन्छ भन्नु त?
तपाईँले सुन्नु न, तपाईँ अहिले भर्खरै के भन्नुभयो भने राष्ट्रिय सभामा त्यहाँ जाँदा नमिल्ने भएको कारणले उहाँले अध्यादेशबाट कानुन ल्याउनु भयो भन्नुभयो।
यही संविधान अनुसार मुलुक चलिरहेछ। ए बाबा, हिजो यो संविधान जिउँदै हुँदा पनि ओलीहरू यसै गर्थे क्या?
सुन्नु, पढ्नु एकछिन एकछिन, ए सर सर ए सर सर, मैले तपाईँलाई यहाँ यति मात्रै जानकारी के सुन्नु न, हामीले धुपधुप हालेकै छैनौँ, हामी धुपधुप हाल्ने पक्षमै छैनौँ।
यो सामान्य प्रक्रिया हो। अध्यादेश ल्याउँछन्, विश्वका सबै ठाउँमा आउँछ प्राय देशहरूमा। कस्तो धुपदीप हाले क्या तपाईँहरू यार? हो, हिजो भदौको 23-24 गतेपछि आन्दोलनपछि सुशीला प्रधानमन्त्री हुँदा संविधान डिरेल भएको थियो, के अरे संविधान कोमामा गएको थियो, भेन्टिलेटरमा गएको थियो, म माने हिजो गएको थियो।
हामी सुन्नुहोस् सुन्नुहोस् सुन्नु न उमेश सर, उमेश सर, तपाईँलाई म एउटा मात्रै शब्द के भन्छु भने नि, नेपाली जनतालाई घातक भनेको 46 सालदेखि यता आएर दलीय व्यवस्था र यो अवस्था, जुन अवस्थामा तपाईँले भन्नुभयो केपी ओलीले ल्याएको थियो, अन्तर्राष्ट्रिय नियममा थियो, अन्तर्राष्ट्रिय कहाँ थियो थाहा छैन।
होइन, अरूले पनि ल्याउँथ्यो होला नि, यो ठुलो कुरो भएन क्या।
पढ्नु न, पढ्नु पढ्नु न, मेरो कुरा सुन्दिनु न तपाईँले। जुन कुरामा थियो हामीले के भन्यौँ भने संविधान ठिक छैन, राष्ट्रिय सभा राखेर काम गर्दैन भन्यौँ हामीले, हिजो पनि भन्यौँ, यसमा धेरै गाली खाएको छौँ हामीले, होइन? तपाईँलाई एउटा कुरा चाहिँ के जानकारी गराउँ भने अरू जस्तै गरेर म काम गर्ने भने अरूको र मेरो औचित्य के हेर फरक नदेखिने, देखिनु पर्ला नि त, होइन? आज राष्ट्रिय सभा बाधक होला, भोलि राष्ट्रपति बाधक होला, भोलि प्रदेश बाधक होला, होइन? उहाँहरूले गरेका न्यायालयमा त्यहाँ चाहिँ असर आउला, त्यो चाहिँ कुन मार्फत आउने हो त भन्दा यही संविधानले आउने हो, अरूले आउने त होइन।
तपाईँहरूलाई पत्रकारहरूलाई के चाहिएको छ भने भ्युज चाहिएको छ, भ्युज चाहिएलाई चाहिँ यो कुरा यसो हो भनेर भन्नु होला। तर देशले निकास पाउनु पर्यो, हाम्रो भनाइ नेपाली जनताले निकास पाउनु पर्यो, नेपाली जनताको चुलोमा राहत आउनु पर्यो के सर। नेपाली जनताले चाहिँ के कुरामा हुनु पर्यो भने एक गाँस एकदम आनन्दसँग खान पाओस् र स्वास्थ्य र शिक्षा फेरि पाओस्, हाम्रो माग हो कि सर। हामीले यहाँ कसको घर भत्किन्छ भत्किँदैन मतलब भएन। हामीले हिजो पनि के भन्यौँ भने स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरिदिउँ।
अनि भनिरहेछन् त 64 यता सरकारमा गएका भिआइपीहरूका सम्पत्ति छानबिन गर्न आयोग।
सुन्नु न, पढ्नु 64 यताको भएन सर, तपाईँको 2000 एकछिन सुन्नु न,
ए सर, एकैपटक 20 ठाउँबाट लडाइँका तपाईँले फोरम खोल्नुभयो, लडाइँका चाहिँ नि तपाईँले फ्रन्ट खोल्नुभयो भने लडाइँ जित्न गाह्रो हुन्छ क्या? लडाइँ लड्न दिनुहोस् बिस्तारै। कति गोलमोटोल गर्न खोज्नु भएको छ, भद्रगोल बनाउन खोज्नु भएको छ तपाईँहरूले, अनि गरिरहेछन् त।
सुन्नु न, हामीले भद्रगोल बनाउन खोजेकै होइन उमेश सर। सुन्नु न उमेश सर, उहाँले गरेको कुरा गलत, सुन्नु न, उहाँले गरेको काम गलत भन्नै भने नि मैले।
महिना दिनमा भएको काम देख्नु भएन। अनि कहाँनिर तपाईँको आपत्ति त?
पहिला मेरो कुरा आपत्ति कहाँनिर हो भने नेपाली जनताको चुलोलाई चाहिँ पहिला सहज बनाउनुहोस्। तपाईँको यो घर भत्काउने जहिले भत्काए नि हुन्छ, यिनीहरू भागेर कहीँ जानेवाला छैन। तपाईँले भनेका कुरामा मैले भन्न खोजेको चाहिँ नेपाली जनतालाई सुरक्षा दिनुहोस्। आज जनता गएको ठाउँमा मान्छे मारिएको छ, घरमा अर्काको श्रीमती अर्काले ल्याएर गएर माटीमा पढ्नु न सर, पढ्नु न हो।
त्यो त हिजो पनि मारिन्थे, त्यसलाई कम गर्ने कुरा एउटा छुट्टै हो।
अनि हिजो र आजमा एउटामा के फरक भयो त?
होइन होइन, ए सर, अमेरिकामा पनि मान्छे मर्छन्, लोकतन्त्र छ।
सुन्नु न, मैले तपाईँलाई त्यो भने होइन, सुन्नु न ए सर, त्यसमा भारत जस्तै बनाइदिउँ नि त देश, किन यो बनाउनु भने क्या?
अरू देशमा पनि, भारतमा मान्छे दिनमा कति मर्छन्, मारिन्छन् यार, यस्तो अपराध भइरहन्छ त। कस्तो कुरा गरे भने राम राज्य कहाँबाट हुन्छ त? अहिले भर्खर खोज्दा बित्तिकै 36 वर्षदेखिको फोहोर थुप्रेको छ, बालेनले अब चुटकीको भरमा गरिदिने,
तपाईँलाई मैले ए सर, मैले तपाईँलाई के भने भने सुन्नु न,
बोकाको मुखमा कुबिन्डो हालेर जबरजस्ती नथिच्नु न नकोर्नु न।
हामीले थिचेकै होइन सर, तपाईँले भनेका कुरा,
हामीले देखा हो नि त, हिजो राजाको 3 वर्षको शासनकाल पनि देखा हो, दलहरूका पनि देखा हो।
तपाईँले देखेका राजाका शासनकाल, तपाईँहरूले गरेका विरोधका कारणले त देश यहाँसम्म पुर्याएको नि, तपाईँहरू हो नि त यसको जिम्मेवार लिने, त्यो त लिनु पर्दैन।
कहाँ हामी हुन्छ
पत्रकार सबैभन्दा बेकुफ हो यो देशको।
होइन, सबै पत्रकारलाई नभन्नु न, कोहीले गर्यो होला, हामी त देखाएको कुरा भन्ने हो।
होइन मैले भन्ने सुन्नु न, तपाईँहरूले देखेका कुरा भनिरहँदा पनि यो देशमा हिजो राजा महेन्द्रलाई वैज्ञानिकरण गर्नुपर्छ भनेर पत्रकारले, केही पत्रकारले बोल्ने भए आज देश यो अवस्था जाँदैन त।
त्यति बेला त हामी जन्मेकै थिएनौँ सर, होइन।
त्यो विषयमा नजानु न, त्यो जन्मिनेहरूले पनि गर्नुपर्छ होला नि त। 2046 पछि तपाईँहरू जस्तो पत्रकार पार्टीका दास बन्न बिग्रियो होइन यो देश, आज बिग्रियो होइन नि त। तपाईँहरू जस्तो पत्रकार बुद्धिजीवीले बिगारेर देश भन्छु मैले चाहिँ, मैले भन्नुपर्दा तपाईँको के हो भने अहिले ठ्याक्कै चाहिने के त यो विश्व खतरनाक अवस्थामा आवश्यकता के छ नेपाली जनतालाई, पहिला त्यसमा ध्यान दिनु पर्ला नि त भन्ने मात्र मेरो उद्देश्य हो। यो भत्काउने काम कहीँ जाँदैन, भत्काइदियो हुन्छ जहिले भत्काए पनि। तपाईँको यहाँ चाहिँ यो मात्रै होइन, विकृति गुठीको जग्गा छ, तपाईँको सार्वजनिक जग्गा छ, मिचेको जग्गा छ, स्कुलका ग्रुपका ग्रुप जग्गाहरू मिचेर खाएका छन्, तपाईँको उद्योगपतिहरूले विभिन्न जग्गा मिचेका छन्, त्यो आफ्नो ठाउँमा छ, त्यो विषयमा जानु परेन। यो एउटा ऐन ल्याएर चाहिँ ल तपाईँको स्थानीय लेभलले यसलाई खाली गर्नु भने तुरुन्तै खाली हुन्छ, यो विषयमा जानै परेन सर। किन भन्दा हिजो उहाँले काठमाडौँमा चाहिँ सुकुम्बासी हटाउन नपाएको रिसले ल्याएर अहिले नै तत्कालै गर्ने होइन। अहिले मेन भनेको फोकस भनेको कहाँ हो भने नेपाली जनताको चुलो कसरी सहज बनाउने भन्ने कुरामा पहिलो ध्यान दिनु पर्थ्यो यो सरकारले, किनभने दुई तिहाई लगभगको सरकार हो। स्वास्थ्यमा कसरी सुविधा सुरक्षित गर्न सकिन्छ र स्वास्थ्यमा कम क्षति कति गर्न सकिन्छ भन्न खोज्नु पर्थ्यो दोस्रो नम्बरमा। पहिलो त खाने भयो, त्यसपछि स्वास्थ्य हुन्छ, त्यसपछि शिक्षा हुन्छ, अरू त अटोमेटिकली तरिकाले सुध्रेर आउँछ नि, होइन र? अहिले यहाँ हेर्ने हो भने तपाईँले हिजो किनेको सामान आज दोबर भाउमा पाउनुहुन्न, होइन र? कि होइन? म गलत छैन भने त्यस्तो भइरहेछ। किसानले उत्पादन गरेको चिज बिक्री नभएर आज सडकमा फाल्नुपर्ने अवस्था छ। हामीकैमा आलु बिक्री नभएर चाहिँ फाल्नुपर्ने अवस्था छ। लगभग लगभग कतिपय ठाउँमा चाहिँ त्यतिकै लैजा भन्नुपर्ने अवस्था छ, त्यो कुहिएर गनाउँछ भनेर। तपाईँको चाहिँ मल हाल्न मलको पैसा उठ्दैन। त्यो कुरालाई ध्यान दिनु पर्ला नि त भन्न मात्रै खोजेँ मैले। अर्को सुशासन, तपाईँको सुरक्षा व्यवस्थालाई कडा गराएर काठमाडौँ भ्यालीलाई अथवा नेपाल अधिराज्यभरि सुरक्षा गर्नुपर्छ। घटना घट्दैन भनिनँ मैले, तर कमसेकम सुरक्षा गर्ने ठाउँमा त सुरक्षा गरिदिनु पऱ्यो नि सर, पर्दैन र?
पर्यो।
अनि तपाईँहरू त्यो कुरामा चाहिँ वास्ता नगर्ने होइन। तपाईँहरू कहाँ जाने भने उहाँले गरेको कुरा गलत भनेर मैले भनिनँ नि, उहाँले यो काम चाहिँ यसरी गरिदिए भए हुन्थ्यो मात्रै भने होइन र? घटनाक्रम त्यसरी हो। अब अहिले अर्को कुरा चाहिँ हो भने हामी विश्वमा सबैभन्दा बढी चेपिएको र मूल्यवान चिज हौँ हामी। विश्वको मूल्यवान देश हेर्ने हो भने नेपाल मात्र हो तपाईँको हरेक कुराले। र यसलाई सन्तुलन कसरी गर्न सकिन्छ र यसलाई कस्तो तरिकाले चाहिँ यसलाई व्यवहारिक रूपमा काम गर्न सकिन्छ भन्ने खोज्नु पर्ला नि, पर्दैन र? तपाईँको चाहिँ हामीले भनेका कुरालाई हामीले चाहिँ तपाईँले बोलेका कुरा हामीले चाहिँ पोजिटिभ लिइदिनुपर्छ भन्ने छैन र हामीलाई पोजिटिभ लिनु पनि छैन। किनभने हामीलाई के चाहियो भने देशमा दुईवटा कुरा चाहियो। पशुपतिमा धर्म चाहियो। तपाईँले भनेका कुरा हामी राजावादी होइन, म राष्ट्रवादी हुँ। यो देश जोगाउन राज संस्था नै चाहिन्छ।
अरू कुनै विकल्प छैन। र अब भनेको विश्व राष्ट्रवादमा जाँदैछ, त्यसको सुरुवात नेपालबाट हुन्छ। त्यो बालेनले ल्याउने हो कि सेनाले ल्याउने हो कि अरू राजनीतिक दल एक ठाउँ उभिएर ल्याउने हो कि त्यो हामीलाई थाहा छैन। तर हामी केही समयभित्रै केही परिवर्तन तपाईँले देख्न पाउनुहुन्छ, त्यो योभन्दा अलि पृथक हुन्छ। र तपाईँले हामीले भनिरहँदा अहिले म यो केही समयदेखि म यो एउटा मम्मीको ऊ पनि बारिरहेको छु। मैले यो 13 दिनलाई एउटा अध्ययन गरेँ।
उहाँप्रति हामी यहीँबाट भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्छौँ। यहाँको मम्मीको स्वर्गारोहण भएको छ होइन?
अनि तपाईँको त्यो पिरियडमा मैले एउटा अध्ययन गरेँ, कुरो बुझ्नु भएन। प्रकृतिले जन्म मृत्यु प्राकृतिक नियम कहीँ फरक गरेको छैन। हामीले हरेक मान्छेले हरेक चिजलाई फरक गर्यौँ, बुझ्नु भएन। मेरो समुदायले एउटा संस्कार गर्छ, अर्को समुदायले अर्को संस्कार गर्छ, अर्को समुदायले अर्को संस्कार गर्छ। त्यो चाहिँ केले गरायौँ त भन्दा हामी आफैले गराएका रहेछौँ। अहिले म एउटा केही समयदेखि घटनाक्रमलाई हेर्दैछु। एउटा घरमा क्रिया गर्ने पद्धति, एउटा भाइ क्रिस्चियन हुन्छ, एउटा भाइ चाहिँ
हिन्दू,
सनातनी हुन्छ, एउटा भाइ वैष्णव हुन्छ, एउटा भाइ तपाईँको कृष्ण प्रणामी हुन्छ। जन्म दिने आमा कहीँ फरक हुन्छ मलाई भनिदिनुहोस् त। तर उहाँहरूले गर्ने संस्कार फरक भयो। यो कसले ल्याएको भन्दा यो व्यवस्थाले निर्माण गरेको चिज हो सर। हामी सनातनी मुलुक पनि होइन र कसले बेचिदियो त त्यो धर्म? आमा फरक छिन्, बाबा फरक छन्, छैन नि। प्राकृतिक नियम फरक छ। बरु एउटा सोच्ने एकदम गम्भीर विषयमा मैले यो आफैमा चिन्तन गरेको। त्यो चारजना चारतिर बसेर चार थरीको काम गर्छ त्यसले। एउटै समुदायको एउटै भाइमा यो विभाजन कसले गरिदिएको? म यसको प्रश्नको उत्तर खोजिरहेको छु। छ तपाईँसँग? मलाई जवाफ दिनुहोस् त। हिजो 45 सालभन्दा अगाडि यो कहीँ यो सिस्टम थिएन हामी कहाँ, अन्त थियो होला म मान्छु, तर नेपालमा यो सिस्टम कहीँ पनि थिएन। एउटै तरिकाको संस्कार हुन्थ्यो। कसले दिएको विकृति हो सर यो? मलाई भनिदिनुहोस् त। छ जवाफ तपाईँसँग? छैन। समुदाय बिच त फरक थियो हामीसँग, तर एउटै घरमा बसेको दाजुभाइले एउटै कोखबाट जन्मेको आमाको क्रिया गर्दा चारतिर यो संस्कार ल्याएको होइन। यो अवस्थाले हामीले यो जन्माएको हामीले आफैले होइन, कहीँ न कहीँ यसको अन्त्य हुनु पर्ला नि उमेश सर।
भने के छ त अब उपाय? जस्तो बालेन सरकारले गरेका काममा हुनुपर्ने कुराहरू यहाँले प्रश्न उठाउनुभयो, जस्तो अहिले प्रधान न्यायाधीशको सिफारिसको विषयले उहाँले चर्चा बटुलिरहनु भएको छ। सधैँभरि राणा शासन यता वरीयताका आधारमा रोलक्रमका आधारमा हुँदै आएको, उहाँले त्यो रोलक्रम मिचेर चौथो नम्बरकोलाई बनाइसकेपछि चौतर्फी आलोचना भएको छ र उहाँले त्यसको मापदण्ड पनि प्रस्तुत गर्नुभएको छ। सबै काम हिजोभन्दा फरक ढङ्गले गर्नुभएको छ, ब्रेक गर्नुभएको छ। त्यो चाहिँ एक प्रकारले भन्यो भने क्रमभङ्ग भनेर भन्नुभएको छ उहाँले। यी सबै हेर्दा चाहिँ अब हामी कहाँ जाँदैछौँ? सही गन्तव्यमा जाँदैछौँ?
होइन, एकचोटि दुर्घटना त हुन्छ नै। यो दुर्घटना मैले देखिरहेको छु। अब मैले देखाएको गलत पनि हुनसक्छ होइन, केही समयभित्रै हुनुपर्ने हो।
कहिलेसम्म हुन्छ?
किन भन्दा यहाँ चाहिँ केही कुराहरू अलिकति मिलिरहेको देखिँदैन, मैले देख्दिनँ, म गलत पनि हुनसक्छु।
मिलिरहेको छैन,
र अर्को कुरा के हुन्छ भने घटनाक्रम, विश्वको घटनाक्रम अथवा नेपालको घटनाक्रम अथवा प्रकृतिका संरचनाहरू, अहिले जुन तरिकाको टेम्परेचर छ, हामी यहाँ जुन चिसोपना छ, यो अहिले चिसोपना हुनुपर्ने बेला होइन उमेश सर, होइन। यी विभिन्न कुरालाई अध्ययन गर्नुपर्छ। अहिले जसरी आकाश खुल्नुपर्ने हो, नेपालको आकाश खुलिरहेको अवस्था देखिँदैन।
यी सबैको सोलो डोलो सङ्केत अब प्रकृति भनौँ अथवा रोग व्याधि भनौँ अथवा राजनीति भनौँ, हामी कहाँ जाँदैछौँ?
हामी एउटा सफाको अभियानमा छौँ।
जो
हामीले सकारात्मक लिनुपर्छ, सकारात्मक लिनुपर्छ।
सकारात्मक दिशातर्फ
पूर्ण रूपमा सकारात्मक हुनलाई मुसिरभन्दा पछाडि नै जाला जस्तो लाग्छ मलाई। हामीले केही कुराहरूमा अब मेरो आफ्नो पनि आफ्नो अध्ययन छ। अब अहिले मलाई जहाँसम्म लाग्छ सरकारले पनि पूजा गर्ने तयारीमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
राजाले
राजाले पनि पूजा गर्ने तयारीमा हुनुहुन्छ। यो विषयमा बालेन्द्र शाह आफै कतिपय कुरामा उहाँ आफै विज्ञ हुनुहुन्छ। यसमा उहाँले गरेको कुरा कति पोजिटिभ होलान् कति नेगेटिभ होलान् त्यो आफ्नो ठाउँमा छ। तर देशले मलाई जहाँसम्म लाग्छ 2081 चैत 13 गते राति शिवलिङ्गले मानव बलि खाएको छ, मैले त्यो बिर्सिएको छैन। 14 गते रह्यो, 15 गते 3 गुणी घटना घटेको छ। त्यसपछि कन्टिन्यू घटना भएको छ र लास्टमा अहिले आएर कृष्ण मन्दिरमा को प्राङ्गणमा मानव बलि भएको छ। र त्यसपछि पनि घटनाक्रम कहीँ रोकिएको छैन, घटना उदण्ड तरिकाले अगाडि बढिरहेछ। मानव मानव बिच चाहिँ एउटा एक प्रकारको नेगेटिभ ऊर्जा, द्वन्द्व एकदम बढेको छ, जुन द्वन्द्व बढाइ पोजिटिभ वेमा देखिएको छैन। र हामीले यसलाई गर्ने हो भने धेरै आध्यात्मिक कामहरू गर्नुपर्ने छ। राज्यले गर्नुपर्ने पूजाहरू छन्, राज्यले गर्नुपर्ने पूजा गराउनुपर्छ। राज्यले राष्ट्रपतिले पूजा गराइँदैन, यो ढुक्क हुनु होला। राष्ट्रपति पूजा गर्न योग्य हुनुहुन्न यो देशको। राष्ट्र प्रमुख बालेनले गर्ने हो अथवा राजपरिवारका मान्छे खोजेर गर्ने हो अथवा कसरी गर्ने हो, उहाँहरूले सल्लाह लिन चाहनु भने हामी दिन तयार छौँ। तर भएन भने अझै एउटा कुनै न कुनै घटना घट्छ, जुन घटनामा ठुलो क्षति नहोस् भन्ने हाम्रो चाहना हो। हामी पनि काम गरिरहेछौँ। यो अवस्थामा भए पनि मैले मेरो काम गर्नुपर्ने काम केही कामहरू चाहिँ मैले अगाडि बढाइरहेको छु। हामीले जसरी देखिया छ सकेसम्म रोक्ने प्रयासमा चाहिँ हामी पनि छौँ। र तपाईँको चाहिँ यो घटनाक्रम चाहिँ एउटा अहिले मैले हेर्नुपर्ने भनेको मेरो बाबा हुनुहुन्छ, जुन 86 वर्षको हुनुभयो, उहाँ अलिकति रोगी हुनुहुन्छ, युरिन इन्फेक्सन देखा परिरहेछ। मैले हेर्नुपर्ने भनेको देशपछि मेरो मम्मी हुनुहुन्थ्यो, अब स्वर्गारोहण हुनुभयो, अब बाबा हुनुहुन्छ। बाबालाई मैले 1 घन्टा भने नि बढी बचाउने प्रयास गर्नुपर्छ। त्यसपछि म पूर्ण रूपमा राष्ट्रको लागि दिनेछु मेरो आफ्नो योगदान, जुन म कति सफल गर्न सक्छु यो राज्यलाई। मैले यो देशमा धर्म जोगाउनुपर्छ, माटो जोगाउनुपर्छ र विश्वमा नेपाल सनातन राष्ट्र हो भनेर चिनाउनुपर्छ। त्यो चिनाउन म कुनै पनि कुरा पछि पर्ने छैन। म यो कुरामा चाहिँ एकदम लागि परेको छु।
हस्, यहाँको यात्रा र यहाँको कर्म जुन यहाँले घोषणा गर्नुभएको छ त्यो राष्ट्रका लागि बनोस्। यो महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। सबैले पशुपतिनाथले सबैको रक्षा गर्नुहोस्।
हस्।